हाई एभ्रिवान, आज म बिए थर्ड इयरको sociology 425 social diversity and inequality सब्जेक्टको चाहिँ युनिट 1 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले 11वटा क्वेसन एन्सर चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब क्वेसनतिर हेरौँ। What role can the Dalit community play to end caste discrimination? जातीय विभेदको अन्त्य गर्न दलित समुदायले कस्तो भूमिका निर्वाह गर्न सक्छन्? अब जातीय विभेदको अन्त्य गर्नको लागि चाहिँ दलित समुदायले चाहिँ कस्तो भूमिका निर्वाह गर्न सक्छन् भनेर चाहिँ हामीले उत्तरमा लेख्नुपर्ने हुन्छ र यहाँ उत्तरमा पनि दिएको छ, म तपाईँहरूलाई बताउँछु है त। अब उत्तरमा हेरौँ। नेपालमा जात व्यवस्थाको इतिहास हेर्दा राजा जयस्थिति मल्ल मार्फत 14औं शताब्दीमा छुवाछुत र जात प्रथालाई समाजमा कायम गराउनका निम्ति वर्णवादी व्यवस्था भित्राएको पाइन्छ। लामो समयदेखि समाजमा दरिलोसँग जरा गाडेर रहेको यस समस्याको अन्त्यको लागि राज्यसँगै अहिलेका सुसूचित दलित समुदायका युवाको विशेष भूमिका रहन्छ। दलित युवाहरूले सर्वप्रथम स्वयं आफूभित्रै रहेको जातीयताको पर्खाललाई हटाई सङ्गठित रूपमा आफू, आफ्नो परिवार र समुदायलाई परिवर्तन गर्दै लैजानुपर्छ। यसका लागि दलित समुदायका युवा र राज्यले देहाय बमोजिमका भूमिका खेल्न आवश्यक देखिन्छ। अब के कस्तो भूमिका खेल्नुपर्छ जातीय विभेद हटाउनका लागि भनेर चाहिँ यहाँ बुँदागत रूपमा दिएको छ। अब हेरौँ है त। हाम्रो बुझाइ र दृष्टिकोणमा परिवर्तन गर्न अत्यावश्यक कुरा शिक्षा नै हो भन्ने कुरालाई आत्मसात गरी समाजमा आफू र आफ्नो परिवारलाई सबै कोणबाट सुसूचित पार्दै एक असल र सभ्य नागरिकको परिचय बनाउने। आफूभन्दा अघिल्लो पुस्ताका व्यक्तिहरूसँग बसेर सौहार्दपूर्ण वातावरणमा जातीय विभेद, यसका कारण, असर र यसको वास्तविक यथार्थका बारेमा गहन छलफल गरी आफ्नो परिवारलाई पूर्ण रूपमा विभेदमुक्त परिवार बनाउने। आफू र आफ्नो परिवारका सदस्यहरूको दैनिक व्यवहार, चालचलन र संस्कारलाई सभ्य बनाउने। पुर्खौली काम, कला, सिप, पेसा आदिलाई परिष्कृत गर्दै व्यावसायिक ढङ्गबाट सञ्चालन गरी अर्थोपार्जनमा बढोत्तरी ल्याई पारिवारिक जीवनस्तरलाई उकास्ने। परम्परागत रूपमा चल्दै आएको बालीघरे प्रथालाई पूर्ण रूपमा बन्द गर्ने, जसले आत्मसम्मानमा ठेस पुग्नबाट रोक्छ। समाजका अगुवा व्यक्तिहरूसँग छुवाछुत प्रथा हटाउने सम्बन्धमा हार्दिकताका साथ भलाकुसारी गर्ने। दलित समुदायका मानिसहरूको आन्तरिक एकतालाई सुदृढ बनाई आआफ्नो टोलमा दलित होमस्टेहरू सञ्चालनमा ल्याउने, जसले गर्दा दलित समुदायको कला, गला, सिप, क्षमता र संस्कृतिको संरक्षणमा टेवा पुग्छ र यसले आयस्रोतको दायरा बढाई जीवनस्तर उकास्न सहयोग गर्दछ। सुर्खेत जिल्लाको क्वार खोला भन्ने ठाउँमा सञ्चालित दलित होमस्टे यसको एक उदाहरण हो। अरूलाई बदल्न कठिन हुन्छ, तर आफू र आफ्नो व्यवहारलाई परिवर्तन गरेर मात्र पनि यस समस्याको समाधान गर्न सकिन्छ भन्ने कुरालाई आत्मसात गर्ने। जुनसुकै सामाजिक समस्या समाधानका लागि निस्वार्थ सहयोगी भावनाका साथ अग्रसर हुने। यति लामो इतिहासमा कुनै पनि उच्च वर्गको गैर दलित समुदायको व्यक्तिले निम्न वर्गको दलित समुदायको व्यक्तिसँग वैवाहिक सम्बन्ध कायम गरेको देखिएको छैन। तसर्थ आफ्नै समुदायभित्र वैवाहिक सम्बन्ध कायम गरी वर्गीय असमानता हटाउन प्रोत्साहन गर्ने। दुवै पक्षको पारिवारिक सहमति बिना अन्तर्जातीय विवाहले जातीय अन्तर्घुलनलाई बढावा दिन्छ भन्ने कुरा भ्रम मात्र हो। अहिलेको परिवेशमा एकअर्काका परिवारबीच सर्वसहमतबाट विवाह भई पारिवारिक सम्बन्ध सुमधुर भएको र हुन सक्ने अवस्था देखिँदैन। तसर्थ यस कुराप्रति सचेत रहने। हजुरहरूले बुझिसक्नुभयो होला, जातीय विभेदको अन्त्य गर्न दलित समुदायले चाहिँ के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ, हजुरहरूले देखिसक्नुभयो। र यस्तै स्टडी रिलेटेड भिडियो हेर्न र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्न र बिए थर्ड इयरको कम्पलसरी इङ्ग्लिसको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै भिडियो पनि हेर्दै गर्नुहोला।